नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई वैदेशिक रोजगारमा जाँदा चाहिने कोभिड भ्याक्सिनको क्यूआर कोड हामीहरूले अनलाइनको माध्यमबाट सजिलैसँग घरमा बसेर बनाउने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने तपाईहरुलाई कोभिड भ्याक्सिनको क्यूआर कोड अनिवार्य चाहिन्छ साथीहरू। र साथीहरू, तपाईहरुले कोभिड भ्याक्सिनको दुईवटै डोज लगाइसक्नु भएको छ र तपाईहरुले क्यूआर कोड बनाउनु भएको छैन भने अब तपाईहरुले खोप लगाएको कार्डबाट तपाईहरुले सजिलैसँग कोभिड भ्याक्सिनको क्यूआर कोड बनाउन सक्नुहुन्छ साथीहरू। र यदि तपाईहरु पनि कोभिड भ्याक्सिनको क्यूआर कोड बनाउन चाहनुहुन्छ भने कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई कोभिड भ्याक्सिनको क्यूआर कोड बनाउने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुले मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। यदि तपाईहरु डेस्कटप अथवा ल्यापटपबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले त्यहाँ सर्च गर्नुहोला साथीहरू, vaccine.mohp.gov.np QR code लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो फर्स्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो कोभिड-19 भ्याक्सिनको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरु यो नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको होम पेजमा प्रवेश गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि खोज्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ साथीहरू। यसमा हामीहरूले केही गर्नु पर्दैन। तपाईहरुले यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ साथीहरू, प्री रजिस्ट्रेसनका लागि आवेदन फारम भनेको छ। तपाईहरुले यसमा पनि केही गर्नु पर्दैन साथीहरू। र तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, प्रमाणीकरणका लागि आवेदन फारम भनेको छ। तपाईहरुले हो यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र यहाँ भनेको छ कोभिड-19 को पूर्ण मात्रामा भ्याक्सिन प्राप्त गरेको भनी क्यूआर कोड सहितको प्रमाणित सर्टिफिकेट लिनको लागि आवेदन फारम यहाँ क्लिक गर्नुहोस् भनेको छ। तपाईहरुले क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कोभिड-19 को पूर्ण खोपको विद्युतीय प्रमाणीकरणका लागि आवेदन फारम भनेको छ। र तपाईहरुले यो फारम किन भर्ने भनेको छ है। यसमा तपाईहरुले प्रत्येक व्यक्तिले कोभिड-19 को विरुद्ध खोप लगाएको सुनिश्चितता गर्न र 2 नम्बरमा भनेको छ कोभिड-19 को पूर्ण खोप पाएको सुनिश्चितता सहित वैदेशिक यात्रामा जानेहरूका लागि सहजीकरण गर्न भनेको छ है त। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि व्यक्तिगत विवरण भनेको छ। त्यसपछि तपाईहरुको यहाँ तलपट्टि यो एउटा फर्म देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो फर्ममा सम्पूर्ण कुराहरू फिलअप गर्नुपर्ने साथीहरू। यहाँ म तपाईहरुलाई बताउन गइरहेको छु। पहिलो नाम भनेको छ अङ्ग्रेजीमा भनेको छ है साथीहरू। तपाईहरुले यो यसमा तपाईहरुले आफ्नो नाम लेख्नुहोला। जस्तै कि राम छ भने तपाईहरुले राम लेख्नुहोला, श्याम अब के छ त्यो लेख्नुहोला साथीहरू। यसरी आफ्नो नाम लेख्नुहोला। नाम लेखिसकेपछि अब बिचको नाम भनेको छ तपाईँको, अब रामबहादुर अब छ भने तपाईँहरूले बहादुर लेख्नुहोला। यदि छैन भने तपाईँहरूले थर लेख्नुपर्ने हुन्छ। तलपट्टि तपाईँहरूले यो थर लेख्नुहोला। यसरी थर लेखिसकेपछि तपाईँहरू यहाँ लिङ्कको अप्सन छ, त्यसपछि छान्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँ पुरुष महिला अन्य के हो, तपाईँ पुरुष हो भने पुरुषमा टिक लगाउनुहोस्, महिला हो भने महिलामा टिक लगाउनुहोस्। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, राष्ट्रियता भनेको छ। यो राष्ट्रियता नेपाल नै आउँछ, तपाईँहरूले नेपाल नै छाडिदिनु होला। त्यसपछि तपाईँहरूले स्थायी ठेगाना परिचय पत्रमा लेखिएको अनुसार भनेको छ है। तपाईँहरूले यहाँ प्रदेशको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको प्रदेश त तपाईँहरूलाई थाहा भइहाल्छ, तपाईँहरूले आफ्नो प्रदेशमा क्लिक लगाउनु होला साथीहरू। र साथीहरू त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जिल्ला छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो जिल्ला छान्नुहोला। अब प्रदेश छानिसकेपछि तपाईँहरूको जिल्ला अटोमेटिक आउँछ, त्यसमा तपाईँहरूले जिल्ला छान्नुहोला साथीहरू। जिल्ला छानिसकेपछि तपाईँहरूले तलपट्टि बल्ल पालिका देख्न सक्नुहुन्छ। तपाईँहरूले अब जिल्ला छानिसकेपछि पालिका अटोमेटिक देखाउँछ। तपाईँहरूले छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो पालिका छान्नुहोस् है साथीहरू। पालिका छानिसकेपछि तपाईँहरूले यहाँ वडा नम्बरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ वडा नम्बर लेख्नुहोला, आफ्नो वडा नम्बर कति हो त्यो लेख्नुहोला साथीहरू। त्यसपछि तपाईँहरूले टोल बस्ती भन्नुहोस्, तपाईँहरूले आफ्नो टोलको नाम लेख्नुहोला साथीहरू।
टोलको नाम लेखिसकेपछि तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सनमा आफ्नो मोबाइल नम्बर लेख्नुहोला साथीहरु। यसरी मोबाइल नम्बर लेखिसकेपछि तपाईहरुले यहाँ तत्काल विदेश यात्रामा जाँदै हुनुहुन्छ भनेको छ है। तपाईहरुले यहाँ अब तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने तपाईहरुले जाँदैछु अप्सनमा क्लिक गर्नुहोला। यदि अहिलेको लागि जाँदै हुनुहुन्न भने तपाईहरुले जाँदै छैनको अप्सनमा क्लिक गर्नुहोला। सकभर वैदेशिक रोजगारको लागि अनिवार्य छ, त्यसैले जाँदैछुमा क्लिक गर्नुहोला र तपाईहरुसँग वैदेशिक रोजगारमा जाँदैको लागि तयारी हुँदै हुनुहुन्छ भने तपाईहरुले जाँदैछुमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ परिचयको प्रकार छान्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ परिचयको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। त्यसपछि तपाईहरुले अब विदेश जाँदै हुनुहुन्छ भने तपाईहरुको पासपोर्टको अप्सन देखाउँछ। यदि तपाईहरु विदेश जाँदै हुनुहुन्न भने तपाईहरुको अरू अरू अप्सन देखाउन सक्छ साथीहरु। म तपाईहरुलाई देखाउन गइरहेको छु। अब यसमा क्लिक गर्नुभयो भने तपाईहरुलाई नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, अपाङ्ग परिचय पत्र, पासपोर्ट अन्य देखाउँछ भने तपाईहरुले अब वैदेशिक रोजगारको लागि भने पासपोर्ट मात्रै देखाउँछ है साथीहरु। अब तपाईहरुले यसमा क्लिक गर्नुहोला। अब तपाईहरु वैदेशिक रोजगारको लागि हो भने तपाईहरुले जाँदैछुमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो पासपोर्ट भइहाल्यो यो। त्यसपछि तपाईहरुले यहाँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। अब पासपोर्ट नम्बर तपाईहरुको पासपोर्टमा हुन्छ, त्यो नम्बर हेरेर सर र तपाईहरुले राख्नुहोला। म ऱ्यान्डमली राखिरहेको छु तपाईहरुलाई जस्ट देखाउनको लागि। यसरी राखिसकेपछि तपाईहरुले त्यहाँ तलपट्टि जारी गरिएको कार्यालय भनेको छ। अब तपाईहरुले पासपोर्ट कहाँ कुन कार्यालयबाट बनाउनु भएको त्यो क्लिक गर्नुहोला। तपाईहरुले कार्यालयको नाम क्लिक गर्नुहोला साथीहरु। यसरी क्लिक गरिसकेपछि जारी गरिएको मितिको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ जारी मिति तपाईहरुले आफ्नो पासपोर्टमा हेरेर अब तपाईहरुको पासपोर्ट कुन मितिमा बनाउनु भएको थियो त्यहाँ लेखिएको हुन्छ। तपाईहरुले राम्रोसँग हेरेर यहाँ जारी मिति लेख्नुहोला साथीहरु। लेखिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। अब तपाईहरुले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ साथीहरु। अब तपाईहरुले विक्रम सम्वतमा र इस्वी सम्वतमा देखाउँछ साथीहरु। सकभर तपाईहरुले इङ्ग्लिसमा राख्नुहोला साथीहरु। इङ्ग्लिसमा यहाँ जन्ममितिमा टाइप गरेर तपाईहरुले आफ्नो जन्ममिति एकुरेट टाइप गर्नुहोला साथीहरु। जन्ममिति टाइप गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो उमेर देखाउँछ साथीहरु। आफ्नो जन्ममिति राख्ने बित्तिकै तपाईहरुको उमेर कति पुरा भएको छ त्यहाँ देखाउँछ साथीहरु, पुरा उमेर भएको वर्षमा। त्यसपछि तपाईहरुले यहाँ पेसाको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो पेसा छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईहरु वैदेशिक रोजगारको लागि भने वैदेशिक रोजगारमा छान्नु, अन्य धेरै अप्सनहरू छ। तपाईहरुले अब के पेसामा आबद्ध हुनुहुन्छ तपाईहरु सकभर वैदेशिक रोजगारको लागि भने तपाईहरु यो वैदेशिक रोजगारको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इमेलको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यो इमेलको अप्सनमा तपाईहरुले प्रयोग गरिरहनु भएको आफ्नो मोबाइलमा लगइन भएको इमेल टाइप गर्नुपर्ने हुन्छ साथीहरु। कुनै पनि फेक इमेल, पुरानो इमेलहरू टाइप नगर्नुहोला। यसमा एकुरेट इमेल, आफूले प्रयोग गरिरहेको इमेल टाइप गर्नुहोला साथीहरु। यसरी जिमेल टाइप गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, तपाईको हाल चिकित्सा स्थितिबारे छान्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। सामान्य स्वास्थ्य अवस्था, उच्च रक्तचाप, क्यान्सर, दीर्घकालीन मृगौला, यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरु। अब तपाईहरुको केही अब तपाईहरुलाई यसमा यो अप्सनमध्ये कुनै पनि रोग लागेको थियो भने तपाईहरु यहाँ क्लिक गर्नुहोला साथीहरु। यदि छैन भने तपाईहरु सामान्य स्वास्थ्य अवस्थामा क्लिक गर्नुहोला साथीहरु। यति गरिसकेपछि तपाईहरुले यहाँ तलपट्टि अपाङ्गतामा तपाईहरुले अपाङ्गता छ भने छमा क्लिक गर्नुहोस्। यदि छैन भने तपाईहरु अब वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने अवश्य पनि हुँदैन, त्यसैले यो छैनको अप्सनमै छोडिदिनुहोस्। त्यसपछि खोप विवरण देखाउनुहोस्को अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ did you take COVID-19 first dose vaccine from outside Nepal भनेको छ। यदि तपाईहरुले भ्याक्सिन नेपालदेखि बाहिर लगाउनु भएको छ भने यस गर्नुहोस्, यदि नेपालमा लगाउनु भएको छ भने नोमा क्लिक गर्नुहोस्। त्यसपछि यो फर्स्ट डोजको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो फर्स्ट डोजको अप्सनमा टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईहरुले खोपको प्रकार छान्नुहोस् भनेको छ है। यसमा तपाईहरुले अब खोपको प्रकार छान्नुपर्ने हुन्छ। अब कुन खोप लगाउनु भएको खोपको प्रकारमा टिक लगाउनु होला साथीहरु। यति गरिसकेपछि तपाईहरुले यहाँ ब्याज नम्बर भनेको छ। ब्याज नम्बर भनेको तपाईहरुले खोप लगाउँदाखेरि त्यहाँ कार्ड पाउनुहुन्छ नि, त्यो कार्डमा नम्बर हुन्छ साथीहरु। तपाईहरुले त्यो नम्बर यसमा टाइप गर्नुहोला साथीहरु। म तपाईहरुलाई देखाउन लागि गरिरहेको छु। त्यसपछि तपाईहरुले यहाँ खोप लगाएको मिति भनेको छ है। तपाईहरुले यो मिति चाहिँ त्यो खोपको कार्डमा हुन्छ, तपाईहरुले ठ्याक्कै त्यो मिति हेरेर यसमा टाइप गर्नुहोला साथीहरु। टाइप गरिसकेपछि तपाईहरुले यहाँ तलपट्टि प्रदेश छान्नुहोस् भनेको छ। तपाईहरुले अब यो खोप सम्बन्धी हो साथीहरु। तपाईहरुले अब खोप कुन प्रदेशबाट लगाउनु भएको छ आफ्नो प्रदेश छान्नुहोस्। अब तपाईहरुले पक्कै पनि आफ्नो प्रदेशबाट लगाउनु भएको छ आफ्नो प्रदेशमा छान्नुहोस्, अरू प्रदेशबाट लगाउनु भएको छ अरू प्रदेशमा छान्नुहोस्। यति गरिसकेपछि पालिका छान्नुहोस्को अप्सन र जिल्ला छान्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले अब आफ्नो जिल्ला छान्नुहोस्। जिल्ला छानिसकेपछि तपाईहरुले पालिका छान्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले आफ्नो पालिका छान्नुहोला।
पालिका छानिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु खोप केन्द्र भनेको छ। अब तपाईहरुले यहाँ खोप केन्द्र छान्नुहोस्को अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले अब आफ्नो खोप केन्द्रहरू त्यहाँ देखाउँछ। तपाईहरुले त्यहाँ आफ्नो खोप केन्द्र क्लिक गर्नुहोला साथीहरु। त्यसपछि माथिकै प्रोसेस यो दोस्रो डोजको लागि हो साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले अब दोस्रो डोज कहाँ लगाउनु भएको छ। अब पहिलेकै पुरानो ठाउँबाट लगाइराख्नु भएको छ भने तपाईहरुले अब क्लिक गर्नुहोला। यदि गर्नुभएको छैन भने यहाँ तपाईहरुले अब नेपालदेखि बाहिर लगाउनु भएको छ भने यस गर्नुहोला। यदि नेपालबाटै लगाउनु भएको छ भने नोमै छाडिदिनु होला। र पहिलो डोज जस्तै र दोस्रो डोज भनेको छ। तपाईँले अब पहिलो डोज जस्तै हो भने तपाईँले माथिमा टिक लगाउनुहोस् है साथीहरू। टिक लगाउने बित्तिकै दोस्रो डोजको पनि आउँछ। त्यसपछि तपाईँले ब्याज नम्बर छान्नुपर्ने साथीहरू। तपाईँले खोप कार्डमा आफ्नो ब्याज नम्बर टाइप गर्नुहोला। टाइप गरिसकेपछि खोप लगाएको मिति यो चाहिँ दोस्रो कार्डमा हुन्छ है साथी। दोस्रो कार्ड भन्नाले दोस्रो डोजमा हुन्छ, कार्ड चाहिँ एउटै हुन्छ। दोस्रो डोजको मिति टाइप गर्नुहोला साथीहरू। यसमा यति गरिसकेपछि तपाईँहरूले यहाँ तलपट्टि प्रदेश आउँछ, सबै आउँछ, सेम छ भने तपाईँको सेम आउँछ साथीहरू। त्यसपछि तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ महत्त्वपूर्ण कागजात भनेको छ। त्यसपछि तपाईँहरूले यहाँ तपाईँको पासपोर्टको फोटो राख्नुहोस् भनेको छ है। अब तपाईँहरू विदेश जाने हुनुहुन्छ तपाईँहरूले पासपोर्टको फोटो राख्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले आफ्नो ठ्याक्क सिधा टाइपको एकदम स्पष्ट देखिने गरी पासपोर्टको फोटो यहाँ जसरी देखाएको छ त्यसरी गरेर तपाईँहरूले आफ्नो पासपोर्टको फोटो खिच्नुहोला। त्यसपछि तपाईँहरूले साइज मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यो अपलोड साइजको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आफ्नो फोटो देखाउँछ। त्यसपछि तपाईँहरूले क्लिक गर्नुहोला र आफ्नो पासपोर्टको साइजको फोटो यसरी ट्याक्क मिलाएर जसरी यहाँ देखाएको साथीहरू त्यसरी नै राख्नुहोला साथीहरू। यदि राखिसकेपछि तपाईँको तलपट्टि देखाएको छ फोटोको अप्सन देखाएको छ र तपाईँको पिपी साइजको फोटो राख्नुहोस् भनेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटो देखाइरहेको छ जस्तै यस्तै गरेर तपाईँहरूले आफ्नो पिपी साइजको फोटो राख्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले त्यो पिपी साइजको फोटो पनि बनाउनु होला, पहिले नै बनाएर राख्नु होला। त्यसपछि अपलोड गर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट तपाईँहरूले सजिलैसँग आफ्नो पिपी साइजको फोटो पनि अपलोड गर्नुहोला। त्यसपछि तपाईँको खोपको कार्डको फोटो राख्नुहोस् भनेको छ है। अब तपाईँहरूले भ्याक्सिन लगाउँदाखेरि यस्तो खालको कार्ड मिल्छ। तपाईँहरूले यो कार्डको फोटो पनि स्पष्ट देखिने गरी मोबाइलबाट खिचेर तपाईँहरूले यसरी क्रप गरेर मिलाएर राख्नुहोला। त्यसपछि यसबाट अपलोड गरेर तपाईँहरूले सजिलैसँग राख्नुहोला। राखिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पेस्ट गर्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले फर्महरू सम्पूर्ण फिलअप गरिसक्नु भएको छ। अब तपाईँहरूले कुनै मिस्टेक छ भने राम्रोसँग चेक गर्नुहोला। राम्रोसँग चेक गरेर तपाईँहरूले पेस्ट गर्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला। पेस्ट गर्नुहोस्को अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले त्यहाँ एउटा दर्ता नम्बर पाउनुहुन्छ साथीहरू। त्यो दर्ता नम्बर तपाईँहरूले स्क्रिनसट गर्नुहोला अथवा तपाईँहरूले नोट गरेर राख्नुहोला साथीहरू। त्यो दर्ता नम्बर तपाईँहरूलाई एकदमै आवश्यक पर्छ। तपाईँहरूले त्यो दर्ता नम्बरबाट तपाईँहरूले आफ्नो कोभिड भ्याक्सिनको क्युआर कोड बनेको नबनेको खोज्नुपर्ने हुन्छ साथीहरू। त्यसरी यो पेस्ट गर्नुभयो भने तपाईँले त्यहाँ एउटा दर्ता नम्बर पाउनुहुन्छ। त्यो दर्ता नम्बर तपाईँहरूले सेभ गरेर राख्नुहोला साथीहरू। र पेस्ट गरिसकेपछि तपाईँहरूको केही टाइम केही दिनपछि तपाईँहरूको कोभिड भ्याक्सिनको क्युआर कोड सजिलैसँग अनलाइन मार्फत बन्नेछ र तपाईँहरूले त्यो दर्ता नम्बरबाट खोजेर सजिलैसँग प्रिन्ट गरेर आफ्नो कोभिड भ्याक्सिनको क्युआर कोड सजिलैसँग निकाल्न सक्नुहुन्छ साथीहरू। साथीहरू तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु। कोभिड भ्याक्सिनको क्युआर कोड सजिलैसँग आफ्नै मोबाइलबाट घरमै बसी बसी बनाउन सक्नुहुन्छ भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।